प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेपछि बसेको पहिलो मन्त्री परिषद बैठकले निर्णयहरू 24 घण्टासम्म गोप्य राख्ने निर्णय गरेको छ। यसबाट ओली सरकार राजाकालीन समयमा फर्किएको जानकारहरू बताउँछन्। मन्त्री परिषद बैठकपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदका निर्णयहरू 24 घण्टासम्म गोप्य राख्ने जानकारी दिए।
मन्त्री परिषदको निर्णयहरू 24 घन्टासम्म गोप्य रहन्छ। हामी 24 घन्टासम्म गोप्य रहने भन्ने मन्त्रीहरूले पनि त्यसलाई चाहिँ बाहिर चाहिँ के अरे लान पाउँदैन।
उनले 24 घण्टाभित्र मन्त्रीले पनि निर्णय जानकारी दिन नपाउने समेत बताए। निवर्तमान प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदका निर्णयहरू गोप्य राख्ने प्रचलन हटाउँदै तुरुन्तै सार्वजनिक गराउँदै आएका थिए। तर ओली सरकारले राजाका पालामा जस्तै मन्त्री परिषदका निर्णयहरू गोप्य राख्ने प्रचलन सुरु गरेका छन्।
प्रधानमन्त्री मन्त्री कसैले लान पाउँदैन। तर हामी के गर्दा रहेछौँ, 24 घन्टा आजको चाहिँ आजको 24 घन्टा पछाडि चाहिँ तपाईँहरूले जानकारी पाउनुपर्ने विषय चाहिँ आज नै भनिदिँदा रहेछौँ क्या। त्यो त हाम्रो गोपनीयताको विरुद्धमा हुन्छ। त्यस कारणले अबको चाहिँ अब यो दोस्रो बैठकदेखि तपाईँहरूलाई जानकारी गराउनु पर्ने मन्त्री परिषदको फैसलाहरू त्यो दिनमा हुन्न, 24 घन्टापछि मैले नै।
राजाका पालामा 72 घण्टासम्म मन्त्री परिषदका निर्णयहरू गोप्य राखिन्थ्यो। राजाको पालामा मन्त्री परिषदका निर्णयहरू बोकेर राजा कहाँ जानु पर्थ्यो र राजाले सहमति जनाएर लालमोहर लगाएका निर्णयहरू मात्रै सार्वजनिक गरिन्थ्यो।
प्रवक्ताले चाहिँ मन्त्रालयमा त्यो तपाईँहरूको जानकारी गराउने काम हुन्छ है, तपाईँहरूको जानकारीको लागि। त्यस्तो एकदमै तपाईँको इमर्जेन्सी सार्वजनिक महत्त्वको विषय छ भने, राष्ट्रिय महत्त्वको विषयहरू छ, तत्कालै चाहिँ तपाईँको सार्वजनिकरण गर्नुपर्ने छ भने त्यस्तो विषयमा क्याबिनेटले फैसला गरेर आज यो भन्ने भन्न सक्छ। तर जेनरली सामान्यतया 24 घन्टापछि मात्रै जानकारी हुन्छ, किनभने यो चाहिँ गोपनीयताको कुरा हुन्छ, कतिपय धेरै कुरा हुन्छ। मन्त्रीले कहिले कहिले चेन्ज गर्न पाउँछ त्यो आफ्नो चाहिँ पास गरेको विषयहरू।
गणतन्त्र नेपालका प्रधानमन्त्रीले राजाको पालामा जस्तै मन्त्री परिषदका निर्णयहरू गोप्य राख्ने फेरि निर्णय गरेका छन्। अब मन्त्री परिषदले के निर्णय गर्यो, आम जनता 24 घण्टापछि मात्रै जानकारी पाउने भएका छन्। यससँगै सरकारको निर्णयको विरोध हुन सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ओली सरकार सूचनाको हकप्रति अनुदार हुन थालेको बताएका छन्।
यो चाहिँ त के अरे प्रक्रिया नपुगेको, अलि मैले राम्रोसँग अध्ययन नगरेको भनेर चाहिँ चेन्ज गर्न पाउँछ। यहाँ अब पहिला नै भनिदियो भने चेन्ज गर्ने त के अर्थ, के चेन्ज गर्ने समस्या हुन्छ नि। त्यस कारणले त्यो चाहिँ त्यो हुन्छ। आज चाहिँ हाम्रो बैठक लामो भएन। प्रधानमन्त्रीजीले दुई तिनवटाको महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, निर्देशन दिनुभएको छ मन्त्रीहरूलाई। योभन्दा अगाडिसम्म अहिलेसम्म हाम्रो चाहिँ के छ भने कामको एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा समन्वय नहुने, सडकले के अरे सडक यातायात भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, खानेपानी आएर बाङ्गा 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 चाहिँ भत्काएर चाहिँ तपाईँको पानीहरूले पाइपलाई जान्छ, त्यसले त्यतिकै छोडिदिन्छ। खानेपानी मन्त्रालय र चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालय बिचमा समन्वय छैन। कहिले कहिले चाहिँ तपाईँको यो
यस्तै आम नागरिकलाई सही सूचना नदिई गोप्य राख्ने र आफू अनुकूल सूचना मात्रै सार्वजनिक गर्ने नियत देखिएको बताइएको छ। सरकारले गरेको निर्णयप्रति गठबन्धनमा अविश्वास सुरु भएको छ र निर्णयहरू राजालाई झैँ गठबन्धन दलमा निर्णय अनुमोदन गराएर र अनुमोदन नगरेको निर्णय सार्वजनिक नगर्ने तयारी ओली सरकारको रहेको विश्लेषकहरू बताउँछन्।
यो हाम्रै मन्त्रालयले होइन केबल बिछाउने नाममा चाहिँ तपाईँको सबै भत्काउँछ, अनि त्यो चाहिँ त्यसकै असर लगाएर छोड्छ। यो चाहिँ मन्त्रालयहरूको बिचको कामको समन्वय नभएर समस्या भएको होइन। त्यस कारणले मन्त्रालयको बिचको चाहिँ कामको समन्वय हुनु पऱ्यो। कामको समन्वय भएर यस्तो चाहिँ देखा पर्ने सानातिना सबै समस्याहरू समाधान हुनु पऱ्यो भन्ने निर्देशन गर्नुभएको छ, एउटा कुरा। दोस्रो चाहिँ एक महिनाभित्र यो क्याबिनेटको विभिन्न चाहिँ मन्त्रालयको जिम्मेवारी लिनुभएको चाहिँ क्याबिनेट मिनिस्टरहरूले, मान्य मन्त्रीज्यूहरूले एक महिनाभित्र कमसेकम केही न केही फरक चाहिँ देखाउनु पऱ्यो सबै चाहिँ मन्त्रालयको काम होइन। 6 महिनाभित्र मान्छेलाई अब चाहिँ यो चाहिँ क्याबिनेटले यो सरकारले काम गर्ने भयो भनेर एक प्रकारको विश्वास दिलाउने, ढुक्क हुने स्थिति बनाउने। एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै चाहिँ भिजुअल्ली चाहिँ तपाईँको परिवर्तन आउनु पऱ्यो, परिणाममुखी देखिनु पऱ्यो भनेर चाहिँ निर्देशन दिनुभएको छ। यस्तो काममा चाहिँ तपाईँहरू सबै कोअर्डिनेट भएर काम गर्नुहोस्। हामीलाई चाहिँ अहिले चाहिँ के अरे असफल हुने, दायाँ बायाँ गर्ने छुट छैन होइन। त्यस कारणले राष्ट्रिय स्वाधीनताको लागि या मुलुकको चाहिँ स्वतन्त्रताको लागि, त्यसलाई बलियो बनाउनुको लागि र यो उत्पादन उत्पादकता बढाउनको लागि विभिन्न उत्पादनसँग जोडिएका मन्त्रालयहरूको बिचमा चाहिँ कृषि होला या चाहिँ तपाईँको भौतिक पूर्वाधार होला होइन, पर्यटन या चाहिँ उसको लागि यस्तो मन्त्रालयको बिचमा पनि समन्वय हुनु पऱ्यो, उत्पादन बढाउने चाहिँ मन्त्रालयको बिचमा पनि, निर्माण गर्ने के अरे काम अगाडि बढाउने मन्त्रालयको बिचमा पनि समन्वय हुनु पऱ्यो होइन। यो सबै चाहिँ काम कोअर्डिनेटेड रूपमा चाहिँ अगाडि बढाएर चाहिँ एउटा परिणाममुखी नतिजा निकाल्ने काममा यो मन्त्री परिषदको मन्त्रीहरू लाग्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ। आजको चाहिँ निर्णय यति हो। Thank you है, धन्यवाद।
जस्तो राहतको कुरा राहत चाहिँ कुनै नगद तोकिया छ कि अथवा राहत उपलब्ध गराउने भन्ने छैन यो मन्त्रालयले?
होइन, चाहिँ अहिले के अरे अहिले मृतकले जति पाउँछ नि, बाढीले पुरियो, बाढीले बगायो होइन, जति पाउँछ त्यही राहत दिने भने हो, त्यही भएर सराहको। म अब त्यो फेला नपरेपछि त मरेसरा मरेसरा भन नसकेर नमिलेर त्यो चाहिँ जे चलन छ त्यही चाहिँ चलन।
भनेको 10 लाख चाहिँ दिने चलन जुन हो नि। हस्।
Thank you.